ॐ हरे नमः। श्री गणपतये नमः। वेदव्यासाय नमः। सरस्वत्यै नमः। सुतोवाच। जाते अभिषेकं रासो चकार द्विजपूजनं मणिमुक्ता प्रबालादिनी ददौ साङ्गगवायुतं तोषयामास सर्वार्थान् गजसोऽश्नासुकै नानादिशां वासांसि सुवर्णान्तरितानि च नानावर्णानि काश्मीर देशदानि महान्ति च राज्यभ्यो राजपत्नीभ्यो ग्राममुख्येभ्यो एव च तदतेभ्यो गुणिभ्यस्तं ददौ राज यथार्हत अमात्येभ्यो तथा वन्यं ग्रामान् बहुधनान्यपि। ततो वने ये राजा दुःखशोकसमन्वितं पूर्वजन्मोर्जितदोषैरत्यन्तमनिलो शुचि। तस्मिन् प्रयाते लोकानां हाहाकारो महान् भूतं स्वस्वं कार्यं विहाय एवं प्रति जग्मुर्जनाधिपः। अमात्य राजभार्या च हेमकण्ठसुहृदवेत् उत्तिष्ठं प्रपतापाग्रे स्थलं दानवरुन्दनपि। अमात्यं नागरास्तु दुःखितामप्यवारयन् गव्यो द्वितीयं गत्वां तथो राजश्रमान्वितः। दृष्टां वापि शीतं जलं नासा वृक्षसमन्वितम् उवाच नगरान् सर्वान् अमात्यं स्वजनानपि। अपराधं मया यच्चिरं राजकृत्वा प्रकृतवान् तदक्षन्तव्यं नामेभ्यं बद्धाञ्जलिपुटं जनाः। कृपाविदपुत्री मे यति दैवां समागते विज्ञापयामि सर्वान् मयि स्नेहो दहीयताम्। गच्छतु नगर सर्वे स स्त्रीविदसमागता पुत्रिण पालमां देवी तिष्ठन्तु विगतज्वराः। अनुदा जन्तु मां सर्वे सूचितो यामहं वनं युवास्मतु प्रयातेषु मनो मे निश्चलं भवेत्। उपकारं महान्तं मे कुर्वन्तु कृपयाखिलाः। दुःखितो निष्ठुरं भक्तुर्मातृकामोऽपि नोत्सहे। महत्पापमवैदर्भं जन्ममान्तरराजितं यद्वियोगी राज्यायां लोकानां हितकारिणां। परन्तु किं करोष्य यद्गलकुष्ठबाणमहं सर्वेऽपि स्वकृतं भुक्ति सुकृतं दुष्कृतं तथा। श्रुतोवाच इति श्रुतां बतो राजा मूर्छितां सुहृदः तथा नग्दन्त केचित् पणितलं शिरांसि भृशदुष्कृताः। केचित् परपरं चक्रुं विज्ञां पण्डितयाति शान्तनां पूर्वजातानां नृपाणां चरितै नृपे। अनिर्वाच्यमवस्थाभ्यं ततः समीक्षयो तथा परे तथा स्वरूपे विज्ञाते योगिनो ज्ञानवृत्तयः। दुःखितं सोमकान्तं तं वनं गन्तु समुत्सुकं नियम्यं दुःखदं धैर्येण धीरां केते तथा ब्रुवन् जनाऊचु। पोषयिता पालता नस्त्वं यत् यदक्तुर्मर्हसि यथा ते शैत्यं जलमैण्डन्यतनूपुनपः। मर्यादा जलधिर्वापि सूर्यं प्रकाशमिव च कथं च नगरं यात्मं विना जनवत्सलम्। यतो रूपयितामिनां व्योपं तारान्वितां नृपं पुरं तग्नं शोभन्ते त्वां विनां शत्रुकर्षणं। सैवं यामतीर्थानि द्वित्राणि वैभव्यतु रूपं ते कान्तिमतं कान्तं भवितां तीर्थसेवितां। तदसैव यस्यामो नगरं ध्वजसङ्कुलं हर्षेण मतायुक्तं बान्धवा बन्दिपूसराः। श्रुतोवाच इति तद्वचनं श्रुतं क्रोधदुःखसमन्वितम् उवाचं राज्यतन्नाथं ममैमवैन पुनः पुनः। ततो हेमकण्ठं समात्यो वत्सलं नृपं स्नेहकर्णभाविनं विनये समन्वितः। पुत्रोवाच विना तं नोत्सके गन्तुं कर्तुं राज्य जीवतुं न मयां दृष्टपूर्वस्ति विरतं स कथा। राजोवाच एतं मया पूर्वं धर्मशास्त्रसुनीतितम् उपदिष्टं ततः शुभं न वृथां कर्तुमर्हसि। श्रुतै जन्मदग्ने जननीं नेता पुरा।
पितृवाक्यनुरोधेनं ज्ञानि तेन सुधीमतः। रामस्तु राज्यत्यक्तं वनं यातं सहानुजम् अपृष्टकारणं सीतां त्यजयात् लक्ष्मणो वने। हेमकण्ठपुर शीघ्रम् आत्मैस्त्रिभिरन्दितम् अतो ममाज्ञा गच्छन् कुरु राज्यमयार्पिता। विज्ञे यथा कर्मशक्ति चित्तं तस्य परमात्मनि यथा वर्तापिति वित्ते चित्तं लोकस्य वर्तते। तथामपि वनं याते स्वान्तमे त्वयि वर्तते। दैवयोगिन सुभगो जातो याति पुनर्गृहम्। अभिसन्धिता धर्मो मद्वाक्यकारिणस्तव न तथां स यानेनं तस्मात् गच्छं प्रदामि वः। सुतोवाच अमात्य नगरापुत्र प्रायतो कृतमानसा षष्ठी महता युक्तां नमश्चक्तु नृपस्तदा। अनुज्ञा तदस्तेयम् आशीर्भिरभिनन्दत च। प्रदक्षिणं कृतं नीपं निर्मितं नगरं प्रतिम् अग्रीकृतं महासेनां गज अश्वाचर्पत्तिनीं छत्रजयुधो मानिं हेमकण्ठो गमत्पुरीं। हरिशरणमिति श्री गणेशपुराणे उपासनाखण्डे सोमकान्तो उपवनगणं नाम चतुर्थोऽध्याय। हरै नमः। सुतोवाच ततो मातरमव्यतं स्नेहकातरया नो जगाद कथं मात जयिषे न पराधीनं। पुत्रोवाच सैव यादुपुत्रोऽयम् इमितिं वाच त्वया पिता न वाक्यानुरोधेन यदि मां स नोष्यति। कदा वा सेवनं कुर्यात् न मे राज्यं मतिस्तथा किं तदाज्यं सुखं यद्यात् भवतां रहितस्य मे। सुधर्मोवाच एतावत् दुःखशोकाभ्यां युक्तो राजनमे वचः करिष्यं महाबाहो तस्मात् गच्छं ममाज्ञया। पतिव्रत तेन धर्मेण परवत्यस्मि बालकं भर्तुर्न्यो न देवसि योषितां मान्यैव च। सुतोवाच इत्याकर्णं नमश्चक्रे माधवं सौरीसुतः प्रदक्षिणं कृतो ततो नोज्ञां प्राप्यं पुरं ययो। अलङ्कृतं नागरिकं पादाध्वजा जल्पवै सिक्तमार्गसुगन्धाढ्यं यथेन्द्रनगरं तथा दत्तां ताम्बूलवासिं विगृह्य स्वजनादृपः प्रविवेश गृहं श्रीमत् हर्षशोकसमन्वितं चकार राजधर्मेणं सुव्रतं पालयन् प्रजा धर्मकाममोक्षेषु यथा शिक्षं मनो ददे। ऋषयोच कथं राज्यं सोमकान्तं किं वनं समुपागतं किं सायस्थ किं चक्रे कर्मं नो वद विस्तरः। सुतवाच हे तव कथयिष्यामि सोमकान्त यथा वनं गतां चकार यत् कार्यं साधारणं शृणुतानधा। सुबलागम्याभ्याम् अमात्याभ्यां सुधर्मया धर्मपत्न्यां हितोरण्यं प्रविशे दुरासदः। अग्रतः प्रकृतिर्याता मध्ये राजस्थपृष्ठतः धर्मपत्नी सुधामं गतां सीतवे रामपृष्ठतः। एकानसा चत्वारम् एकचित्तसमासनालयः समसुदुःखाश्चापि वदनां वनमुपाययु। क्षुधा तृषाल्पवापि निम्नो न गतमा गतनादविम् अनन्तं कर्ते चायम् आश्रित्योपाविशन् क्वचित्। पुनर्वनातरां गतां सदृश सरोमहत् यत्र मातङ्गसदृशं न क्राभाति सकगच्छपा। तालस्तमाल सरला प्रियला बकुला शुभा सरला परपानसा जम्बो निम्बा अस्वस्थ बटादय नम अवन्तु बटादय। वृक्ष नाना लता वेष्टिं परितो बभो यत्राति तिमिरं गाढं गिरदर्योदरे यथा। यत्र वायु सुखस्पर्श पद्मकादम्ब गन्धवान् यस्या नमनयं कुसुमानि फल न फलनि च। यत्र हंसबकाशैनं शुभां काकश्च कोकिला सरिकाश्चक्रवाकाश्च नाना रावण विकुर्वते। न यत्र शीतोष्णकर्णासुरां सुसन्धिं नाना ललिता पुष्पपुञ्जा सुताननां क्षणुभङ्गं यत्र चैव मृत्युं स्वर्गे यथां पुण्यवतां जितेन्द्रः। तत्र गता जलं सर्वे पपोषितं श्रमापहं स्नातं नित्यं क्रियाकृतं फलानि बहु उच्यते। सुस्वाप क्षणं राज्यं कक्षे कोमलबालुकी धर्मपत्नीं सुधर्मायि पादसंवाहने स्थिता। तस्य नुमतयमाज्ञायं द्वावमात्यावगच्छताम् आदतुं कन्दमूलानि फलानि च विषानि च। ददर्श तत्राभूतरूपमुग्रं बालं सुधर्मां प्रभवाज्वलन्तम् उत्कृष्टपश्यं कृतिस्मरं तं जातं पुरं बालमिति स्म नेमिने। दृष्टैव तां जागृते सुधर्मां मिनेन च तां हितकारिणश्च शुद्धा प्रसन्ने हृदये समीक्षां प्राकारिणं चोपकरं हि भक्तिं प्रवत्सतं कच्छकुतं प्रयातं कस्माचि पुत्रो जननी च काति वदस्य शब्दामृतधारयामि सखीव कर्णो परितोष्यमाशुं। सुतोवाच इति स्मं पृष्ठं जानात् बालं स्तां राजपुत्री सुदया गिरामि पिता भृगुर्भामिनेति पुरुमा माता जलाति स्वगृदादिहं च्यवन खलु नाम्नां पितुराज्ञाकरं शुभे त्वं च काकमतो हीनं कथं वनमिदं गतः। सम्बन्धी कथङ्गानि वर्षाकाले गिरिरिवः अति दुर्गन्धचास्यं मे केन वा वद कर्मणा। कृमिभारसमीकरणं समूसेवने कथं स्वयं चारुतरा भूता सुकुमारी सुलोचना। चारु प्रसन्नवदनां चारु सर्वाङ्गशोभिनीं क्वचित् पूर्वं ने पित्राति सुदर्भे भ्रातृभिर्द्विजै। विज्ञातोऽयं वरं कुष्ठी कृमिभाराकुलोऽपि च कथमेनं वृतभक्तिं दुर्गमास्ता गता वनं। सुतोवाच इति पृष्टा सुधर्मा वा मुनिपुत्रेण धीमता व्यासते सकलं तस्मै शोकहर्षसमन्वितं। सुधरोवाच सौराष्ट्रे विख्यातं देवताख्यं सुरपुरमहात् तत्रवं सोमकान्तोऽयं भर्ताराज्यं चकारः। अतिमानी वदनस्थं शूरोदिधपराक्रमम् असङ्ख्या बलोपेत्यं राष्ट्रविमर्दिनम्। प्रज्वाति सुन्दरं श्रीमां सुहृदानन्दकारकं विविक्तेनं सर्वकार्येणो नीतिशास्त्रविशारदं राज्यं सम्भुवते राजं बहुकाल द्विजोत्तमः। इमामावस्थं सम्प्राप्यं पूर्वकर्म विपाकतः। अमात्यद्वयं संयुक्तं वनमेतं समागत भ्रमन्ति भृततलाशयं पुत्री राधे प्रयच्छतः। सुबल ज्ञानगम्याभ्यां प्रकृतिभ्यं इमागताः राजानुतु समादायं फलार्थं तु भुगतो वने। इहामासं राक्षसा प्रेता भूतानि मृगपञ्चिना नानाविधं विषयन्ति कथं नो भक्षयन्ति च। न जाने दुःखभोगाय स्थाप्यात्यन्तग्रोऽपि च दुःखशान्तं च पश्यामि कर्मणो दुष्कृतश्च च। कुटुम्बिकां लवणं मधुरस्निग्धभोजने न तथा रुचिरस्यावं भूतं परितक्ष्यं द्विजातिभिः। यथोदानी कन्दमूलं कसालं कषायां लम्बफलादिषु दारिद्राणं महाहारं पाकोऽपि भक्षन्ति तस्य। न ता श्रीमतां शक्तिं रसनी पावक एव च न शैनी कोमलो दिव्यो शैनी मनोरमे। इदानीं यत्र कुत्रापि पश्यं कालविपर्ययं यस्या दिग्वासन्नं नानापरिमलाशुभां पूर्णशोहितसिद्धश्च भूतिगन्धोऽपि साम्प्रतम्। अत आनन्दमये सिद्धो मग्नो भूतपण्डितैर्वृतः। स इदानीं दुःखमेयं कृमिभिं परिवारिता कथं रमति दुःक्षिप्तं न जानो भृगुनन्दन। अवपेतो इमागाते मज्जतं नौरिवारणवे हरिशरणम्। इति श्री गणेश पुराणे उपासनखण्डे सुधर्मा च्यवन संवादो नाम पञ्चमोऽध्याय। हजुरहरू यहाँ उपस्थित हुनुभएका र सबैजनाले यो जुन टिभी हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूको हृदयमा वास गर्नुहुने उनै परब्रह्म परमात्मा गणेश भगवानको लाई स्मरण गर्दै अब आज हामीहरू आजको कथा प्रारम्भ गर्दछौँ। अब हिजोसम्मको कथामा हामीले चाहिँ सुतजीको आगमन भएर शौनकादि गरेका 88,000 ऋषिले प्रश्न गर्नुभएको र त्यसपछि गणेश पुराणको विषयमा श्रवण गर्नको लागि आग्रह गर्नुभएको थियो, त्यही हामीले व्याख्या गरेका थियौँ। अनि त्यसपछि त्यही कथाको प्रसङ्गमा सौराष्ट्र नाम गरेको राज्यमा सोमकान्त नाम गरेका जुन महाराज थिए, राजा थिए, तिनी सबै विद्या बलले सम्पूर्ण भरिपूर्ण भएका थिए। सबैसँग राज्यहरूलाई पनि जित्ने उनी ऐश्वर्य वैभव सबैले भरिपूर्ण भएका थिए। त्यही भरिपूर्ण भए तापनि उनलाई के भने हामीहरूलाई जुन हामीले प्रारब्ध अनुसार नै भोग गर्नुपर्छ भन्ने हिजो पनि बताइयो, त्यस्तै त्यही प्रारब्धमा गरेको कर्मको कारणबाट ती सोमकान्तलाई कुष्ठरोग भयो। अनि कुष्ठरोग भइसकेपछि ती सोमकान्तले आफ्ना सम्पूर्ण भाइ भाजा छोरा श्रीमतीहरूलाई राखेर भने कि अब मेरो शरीरमा कुष्ठरोग लागेको छ, यो कुष्ठरोगको कारणबाट मैले यहाँ बस्नु ठिक छैन, किन हाम्रो धर्मशास्त्रको नियम अनुसार पनि वानप्रस्थ नियम अपनाउनु पर्छ भनेको छ। त्यस कारणले म चाहिँ अब जङ्गलमा गएर बस्नेछु, ऋषि मुनिहरूको सङ्गत गर्नेछु, त्यसकारण मलाई वन जान आदेश देऊ भनेर सबैलाई भन्दाखेरि अमात्य भनेका जुन प्रधान मन्त्री भन्ने छन् उनले भने कि हेर्नुहोस् महाराज, तपाईँले चाहिँ के नि तपाईँकै प्रसादबाट हामीले सुखहरू प्राप्त गरेका छौँ, विभिन्न राज्यहरूलाई जितेका छौँ, त्यसकारण तपाईँले चाहिँ तपाईँ मात्र के पनि राज्यमा बसेर प्रतिनिधित्व मात्रै गरिदिए पनि सोमकान्त राजाको नामबाट सबैले चाहिँ भयभीत हुने थिए हुन्छन्, किनभने सोमकान्त राजा भनेका यस्ता प्रतापी राजा हुन् भनी सबै प्रख्यात हुनुहुन्छ। हेर्नुहोस् महाराज, त्यसै कारणले हजुर यहाँ बसिदिनुहोस्, हामी आवश्यक परेको जुन औषधि उपचारहरू छन् वैद्यहरूलाई सबैलाई बोलाएर हामी औषधि उपचार गराउँछौँ, महाराज वन जाने विचार नगर्नुहोस् भनेर जब भनिसकेपछि राजाले भन्नुहुन्छ, हेर अमात्यहरू, हेर्नुहोस् के भने यो एकचोटि जन्म भइसकेपछि हामीहरूको मृत्यु अवश्यम्भावी छ, मृत्यु हुन्छ। किन जति नै धन सम्पत्ति जति नै भए पनि त्यो मृत्युलाई टार्न सकिँदैन, मृत्युलाई टार्ने कुनै पनि उपाय छैन, मृत्यु हुन्छ। मैले यो जुन कीट पतङ्गले जुन किरा बिष्टा हुने, किराको बिष्टा हुने अथवा खरानी हुने अथवा माटो हुने यो जुन शरीरमा माया ममता गरेर र यो जुन राज्य छ नि, राज्य पनि कहिलेसम्म मेरो अधीनमा रहन्छ त? जबसम्म मेरो यो शरीर रहन्छ तबसम्म मेरो अधीनमा रहन्छ। यो शरीर लडिसकेपछि त्यो मेरो अधिकारमा हुँदैन, किनभने यो शरीर छौन्जेलसम्म सबै कुराको चाहिँ अधिकार हुन्छ भनौँ नि, धन सम्पत्ति घर जग्गा आदिको सबैको के हो नि यो शरीर छौन्जेल, शरीर ढलिसकेपछि त्यसमा चाहिँ अरूहरूकै अधिकार हुन्छ। त्यसकारण हेर मैले यो क्षणिक सुख सुविधाको लागि त्याग गरेर जुन साधु सन्तहरूको सेवा गर्ने र उहाँको सत्सङ्ग सुन्ने अवसरबाट म वञ्चित हुन म जानेछु भनेपछि सुखेनम राजपतिर्भुक्तस्य हेर्नुहोस्, अनि त्यसपछि जब त्यति भनेपछि अनि उनले उनको श्रीमतीको नाम सुधर्मा थियो। सुधर्माले भन्छन्, हेर्नुहोस् तपाईँ वन जाने विचार नगर्नुहोस्, किन यही राज्यमा बसेर छोराहरूलाई आशीर्वाद प्रदान गरेर तपाईँले राज्य गर्नुहोस् भनिसकेपछि मयापि नानाविध भोगवर्त्यां सुखिनं राज्य परिभुक्तमस्यं पितृणामि वर्ताणं गमनं सैव परलोकमुनिभिः प्रतिष्ठितम्। कि त बस्नुहोस् कि होइन भने यदि हजुरले वन जाने नै इच्छा गर्नुहुन्छ भने मलाई पनि सँगै लैजानुहोस्, किनभने पत्नीको मुख्य धर्म भनेको पति सेवा हो। पति सेवा गर्नु, म हजुर चाहिँ जङ्गलमा बस्ने, म चाहिँ यो घरमा सुख भोग गर्ने चाहिँ हुँदैन। हेर्नुहोस्, धेरै इतिहासमा वर्णन भएको छ, पति जङ्गल जाँदाखेरि जस्तो रामचन्द्र वनवास जाँदा सीता जङ्गल जानुभएको थियो, जस्तै पाण्डवहरू वन जाँदाखेरि द्रौपदी पनि साथैमा गएकी थिइन्, त्यसकारण म पनि हजुरको साथैमा जानेछु भनेर जब ती सुधर्माले भनिन्, अनि त्यसपछि छोरोले त्यो जुन उनको छोरा थियो हेमकण्ठ, हेमकण्ठ नमे राज्यम दौरचम प्राणै चैनरपिं त्वं विना नृपशालनं नैवात्यो यत् क्वचित्। हे पिताजी, हजुर नभइकन गरेको राज्य मलाई चाहिँ सुखद हुने छैन, किनभने जबसम्म पिताको आशीर्वाद प्राप्त भइरहन्छ नि तबसम्म त्यो जुन पुत्रले कुनै पनि प्रकारको धर्म गर्नु पर्दैन। उता पिताको आशीर्वादले नै त्यसलाई कार्य गर्दछन्। पिता छौन्जेलसम्म त्यो पुत्रलाई कुनै व्यवहारको अनुभव हुँदैन। जब पुत्र पिताको मृत्यु हुन्छ त्यसपछि पुत्रलाई आफ्नो पिताको अनुभव हुन्छ। त्यसै कारणले मैले हजुरको यो शरीर छौन्जेलसम्म मेरो पुत्र धर्म अनुसार सेवा गर्ने मौका मलाई प्रदान गर्नुहोस् भनेर राज्यले जब राजा त्यो जुन छोराले भनिसकेपछि राजा भन्नुहुन्छ, पितुर्वाकृतयो नित्यं श्रद्धया श्राद्धयेत् कृता पिण्डो योदया श्राद्धं पुत्रं पुत्र उच्यते। हेर, तिमीले भनेको कुरा ठिक हो। अब तिमी के भने पिताको आज्ञा पनि पालन गर्नुपर्दछ। अब तिमीले मेरो आज्ञा अनुसार राज्य गर, राज्य गरेर अनि त्यसपछि के हुन्छ, मेरो मृत्यु भइसकेपछि तिमीले गया आदि तीर्थहरूमा गएर पिण्डदान गर्नुपर्छ, किनभने पितृहरूले तिमीबाट आश गरेका छन्। त्यसकारण तिमीले राज्य गर। धर्मशास्त्र तत्त्वज्ञो नित्यज्ञो खिलतोस्कृतम मृत्युनन्तरे यतुं सपुत्रं पुत्र उच्यते। धर्मशास्त्रमा नि बताइएको छ, पुत्रको कर्म भनेको के हो भने जुन आफ्नो परम्परा पुर्खादेखि चलिआएको धर्मको अनुसरण गर्ने अनि त्यसपछि पितृहरूको उद्धार गर्ने काम गर्ने हो। त्यसकारण म वन जान्छु। हेर, मेरो शरीर यो कुष्ठरोगले गलित भएको छ, त्यसकारण मलाई रोक्ने काम नगर भनेर जब यति भइसकेपछि अनि राजाले भन्नुभयो कि बाबु, अब तिमीहरूले जे भए पनि म तिमीलाई किन पिताको कर्तव्य के हो त भनी छोराहरूलाई आफ्नो परम्परादेखि आएको नीतिशास्त्रको ज्ञान दिनुपर्छ के। नीतिशास्त्र अनुसार के के छ त्यो गर्नुपर्छ, के कर्म गर्नुपर्छ। किन पहिलो गुरु भनेको को हो त? अब भोलि भुरी पूर्णिमा आउँदैछ, हामीहरूको पहिलो गुरु भनेको आमा। किन आमा पहिलो गुरु? आमाले नै बोल्न सिकाउनु भयो, आमाले नै हिँड्न सिकाउनु भयो, आमाले नै खान सिकाउनु भयो, पहिलो गुरु आमा। अनि दोस्रो गुरु पिताजी। पिताजीले पनि किन सबै कुरा शिक्षा दीक्षा प्रदान गर्नुभयो, दोस्रो गुरु पिताजी। अनि त्यसपछि तेस्रो गुरु भनेको को हो? जसले गायत्री मन्त्र प्रदान गर्नुभएको छ, जसले मन्त्र प्रदान गर्नुभएको छ उपनयन तेस्रो आँखा जसकोले खोलिदिनु भएको छ त्यो तेस्रो गुरु भनेको चाहिँ जुन गुरु हो। अनि जसले विद्या दिनुभएको छ त्यो गुरु भनेपछि जुन विद्या दिने गुरु को भयो त? पहिलो गुरु आमा। त्यसकारण हामीले माताको सधैँ सेवा शुश्रूषा गर्नुपर्छ। दोस्रो गुरु पिता, पिताको सेवा शुश्रूषा गर्नुपर्छ। तेस्रो गुरु भनेको हाम्रो व्रतबन्ध गर्ने अथवा हामीलाई मन्त्रदान गर्ने जुन गुरु हुनुहुन्छ तेस्रो गुरु त्यो हो। अनि चौथो गुरु भनेको जुन हामीलाई शिक्षा दीक्षा प्रदान गर्नुहुन्छ त्यो चौथो गुरु हो। त्यसकारण अब दोस्रो गुरुको नाताले हेर बाबु, म तिमीलाई मानिसले गर्ने कर्तव्यहरूको विषयमा बताउँछु। यहाँ भन्नुहुन्छ किन जे समय जेसुकै कार्य गर्ने गर्दाखेरि पनि पहिला के भने यसमा यमा याम यात्रा विष्टायाम निशाभ्याम जागृत पुमान त्यक्तम स्वयं सुतिस्थाने उपवेशम गुरु स्मरे। हेर बाबु, पहिला बिहान जुरुक्क उठेर हामीले के गर्नुपर्छ? पहिला त अहिले त के छ, जुरुक्क उठ्यो, बेटीको चलन छ नि धेरै चाहिँ घर आँगनमा के ओछ्यानमा चिया आइसकेपछि अनि उठ्ने, त्यो होइन। बिहान सूर्य उदय हुनुभन्दा 2 मुहुर्त 48 मिनट अगाडि उठ्नु पर्दछ। अब त्यो 48 मिनट उठ्नु त कहाँ यहाँ बताउनुहुन्छ, उठ्ने अनि जुरुक्क उठिसकेपछि के त पनि अनि गुरुलाई नमस्कार गर्ने। अनि त्यसपछि देवताम चिन्ते विष्णु प्रणमय स्तुतिपूर्वकम, त्यही आसनमै बसेर देवताहरूको स्तुति गर्ने। अनि त्यहाँबाट आफ्नो इष्टदेव, हजुरहरूलाई बताइएको छ इष्टदेव भनेको के हो त? जुन आफूलाई कुन चाहिँ भगवानको मन पर्छ, कुन चाहिँ भगवानपट्टि प्रीति छ, विष्णुपट्टि प्रीति छ, रामपट्टि प्रीति छ, कृष्णपट्टि प्रीति छ, अथवा शिवजीपट्टि छ, अथवा गणेशपट्टि छ, अथवा हनुमानजी, जो गुरु आफूलाई मनमा चाहिँ जुन जुन भगवानपट्टि श्रद्धा छ त्यो भगवानलाई के गर्ने? नमस्कार गर्ने। अनि त्यसपछि रातै तृतीयं क्षमसे पाद जन्मये। यहाँ चाहिँ छोरालाई बताउनु भयो, आफू सोमकान्तले बताउनु हुनुहुन्छ। अब उठिसक्यो, त्यसरी स्मरण गरिसक्यो हजुरहरूलाई, किन यो त भागवतमा पनि यही कुरा आयो। अस्ति हामीहरूले देवी भागवत श्रवण गऱ्यौँ, देवी भागवतमा पनि यही कुरा आएको छ। अब आज गणेश पुराण श्रवण गर्दैछौँ, गणेश पुराणमा पनि त्यही कुरा आउँदैछ। भनेपछि सबै धर्मशास्त्र पुराणहरूले एकोहोरो लागेर भनेको कुरा चाहिँ त झुटा हुने भएन। त्यसकारण अब हामीले यही अनुसार अनुसरण गर्नुपर्छ। अब त्यसरी उठिसकेपछि गुरुलाई नमस्कार गर्ने, इष्टदेवलाई नमस्कार गर्ने, इष्टदेवको प्रणाम गर्ने, अनि त्यसपछि त्यहीँ बसेर गुरुले दिएको मन्त्रको जप गर्ने। अनि त्यति गरिसकेपछि अब ओछ्यानबाट भुइँमा शुद्ध ओर्दाखेरि के गर्नु पर्यो त? यो पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे विष्णु पत्नी, हे पृथ्वी पर्वत आदि सम्पूर्णलाई धारण गर्नुहुने तपाईँलाई म पाद पैतालाले स्मरण गर्दैछु, त्यसकारण मलाई क्षमा गर्नुहोस् भनेर पृथ्वीकोलाई ढोग्नु पर्दछ। अनि त्यसपछि जब त्यो दुईटै खुट्टा भुइँमा राखिसकेपछि अनि आफ्नो हात कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर आँखा खोल्नुभन्दा अगाडि आफ्नो हातको दर्शन गर्नुपर्छ। किनभने यही हात हो नि, यही हातबाट सम्पूर्ण कार्य हुने, पूजा यहीबाट, कर्म हुने यही हातबाट, यो शरीरको स्याहार सम्हार गर्ने यही हातबाट। त्यस कारणले हातको नमस्कार गर्नुपर्दछ। अनि त्यति गरी हातको दर्शन, अनि पछि प्रातर नमामि गणनाथ शेषहेतुं ब्रह्मादिदेव वरं सकलाद्यमाद्यम। हे म प्रात भनेको बिहान कसलाई नमस्कार छु? गणेशलाई नमस्कार गर्दछु। ब्रह्मादि देवताहरू सकल सबैलाई धर्म अर्थ काम फल दिने ब्रह्मादि आदि देवताहरूलाई सञ्चालन गर्ने हे गणेश म तपाईँलाई नमस्कार गर्दछु भने। अनि त्यसपछि प्रातर नमामि कमलापति मुग्रवीर्यं नानावतार निजं निरक्षणानां क्षीराब्दवासमराब्धिबन्धुमीशं पापं हरं त्रिपुहरं भक्तिभवमुक्तिहेतुं। हे कमलापति, हे विष्णु, तपाईले मुर नाम गरेको दैत्यलाई नाश गर्नुभयो अनि नाना अवतार दिनुभयो निरक्षण कसको लागि? हामीहरूको रक्षण गर्नको लागि। मत्स्य कूर्म वराह नृसिंह वामन परशुराम राम कृष्ण बुद्ध कल्की आदि गरेका रूप लिएर हामीहरूको रक्षा गर्नुभयो। अनि क्षीराब्धिवास समराब्धिबन्धु मिसम, हजुर चाहिँ बास कहाँ छ त? क्षीर पानीमा चाहिँ हजुरको बास छ। त्यस्ता पानीमा बस्ने तपाईलाई चाहिँ म नमस्कार गर्दछु। अनि शेषमाथि बस्नुहुन्छ समराब्धि बन्धु, अनि लक्ष्मीजीले पाउदा त्यस्ता भगवान विष्णुले पाप अपहम रिपुहरम, जसरी रिपुहरूलाई शत्रुहरूलाई नाश गर्नुभएको थियो हे भगवान विष्णु, त्यसै गरी मेरा पापहरूलाई पनि हरण गरिदिनुहोस् भनेर कसको त विष्णुको स्तुति गर्ने। अनि त्यसपछि प्रातर नमामि गिरिजापति मिन्दु मौलिम व्याघ्रादिनावृतमुदस्तदं मनोजे नारायण देवेन्द्र सुरस्तुष्टं सर्पाति त्रिशूल डमरु ददनं पुरारी। हे गिरिजापति हुनुभएका, गिरिजा भनेको पार्वती, गिरिजा भनेको पर्वतकी छोरी पार्वती, पार्वतीका पति हुनुभएको व्याघ अनि बाघको छाला ओढ्नु बाघाम्बर बाघको छाला लगाउनु भएको, हात्तीको छाला ओढ्नु भएको, नारायण इन्द्र आदि सम्पूर्ण देवताहरूले पनि वन्दना गर्नुभएका यस्ता जुन सर्प त्रिशूल डमरू हातमा लिनुभएको, जसरी त्रिपुरलाई हजुरले नाश गर्नुभएको थियो त्यसै गरिकन मेरो पापहरू पनि नाश गर्नुहोस् हे गिरिजापति भनेर गणेशको नमस्कार गर्ने। पापम प्रणाम प्रातर नमामि दीननाथ महापहारम गाण्डान्धकार उत्तम लोकवन्द्यम वेदत्रयात्मक मुदस्त सुरामि मायम ज्ञानैक हेतु सुरशक्ति मुदार भावम। अनि त्यसपछि दीनानाथ भनेको को त भने दिवाकर, दिवाकर भनेको सूर्य नारायण, जसले प्रातःकालमा उदय भएर पाप नाश गर्नुहुन्छ, पाप रूपी घोर अन्धकारलाई नाश गर्नुहुन्छ, त्यस्ता भगवानलाई जसको उत्तम चरित्र छ, जसलाई ऋग यजुर साम अथर्ववेदहरूले समेत वन्दना गरिएका छन्, त्यस्ता जसको वन्दना गर्नुभएको छ र जसबाट चाहिँ सवित्री भनेको जुन हजुरको प्रभावबाट नै ज्ञानहरू मुक्ति प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। यदि हजुर उदय हुनु भएन भने जस मानिसहरूको चाहिँ सबै कार्यहरू बाधा हुन्छ। त्यसकारण यस्ता अन्धकारलाई नाश गरिकन ज्ञानको उदय गर्ने तपाईलाई म नमस्कार गर्छु भनेर सूर्य नारायणको प्रार्थना गर्ने। अनि त्यसपछि प्रातर नमामि गिरिजा भवभूति हेतुं संसार सिन्धु पार करी त्रिनेत्रां नतादिरणमूर्त सुरारी मायां मायामयीं मुसुर मुनीन्द्र सुशिरेशिं। हे गिरिजा, हे पार्वती, तपाई नै एक रूप हुनुभएर तीन रूप हुनुभएको महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूप हुनुभएको संसार रूपी यो समुद्रबाट पार गर्नको लागि हजुरले चाहिँ तीन नेत्र पार गराउनको लागि तीनटा नेत्र धारण गर्नुभएको छ। अनि हजुरबाट ऐश्वर्य प्राप्त हुन्छ अनि संसार सागरबाट भक्तलाई पार लगाउनुहुन्छ अनि हजुरमा अमोघ शक्ति विराजमान छ। अनि त्यो अमोघ शक्ति विराजमान छ। त्यसकारण हेर्नुहोस्, हजुरले महिषासुर आदि गरिएका दैत्यहरूलाई नाश गर्नुभयो। सबै देवताहरूको मायामयी हुनुभएकी मुनिन्द्र देव मुनिहरूद्वारा सेवित हुनुभएकी सूर्य देवी तपाईँलाई नमस्कार गर्दछु भनेर कसको त भगवतीको प्रार्थना गर्ने। यहाँ हामीले पाँचवटै देवताको प्रार्थना सुन्यौँ, गणेशको, विष्णुको, शिवको, सूर्यको, देवीको, जम्मा पाँचजना देवता, यिनीहरूको चाहिँ नमस्कार गर्ने। अनि एतमन्य संस्कृतं देव्यां मुनिगणा तथा अनि मानसै उपचारजं पूजितां क्षमपोए। यसरी जब सबैलाई नमस्कार गरिसकेपछि तिनै पाँचैवटा देवताहरूलाई त्यही स्थानमा बसेर, त्यही स्थान भनेको कहाँ, हामीले ओछ्यानमै बसेर यो सबै नमस्कारहरू गरिरहेका छौँ। अब यो सबै श्लोकहरू भन्न जानिँदैन भने हे भगवती तपाईँलाई नमस्कार गर्दछु, हे गणेश, हे शिव, हे सूर्य, हे शिवजी, म तपाईँलाई नमस्कार गर्छु, मेरो दुःख दारिद्र्य नाश गरिदिनुहोस्, पाप नाश गरिदिनुहोस् भनेर उहाँहरूको प्रार्थना गर्ने। अनि त्यसपछि उहाँहरूलाई मध्येमा आफूले कसलाई इष्ट देवता मानिएको छ ती इष्ट देवतालाई ती ओछ्यानमै बसेर आँखा चिम्लेर पाद्य अर्घ आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम ले पूजा गर्ने। अब त्यहाँ ओछ्यानमा कहाँ पाइन्छ त गुरुबा भन्नु होला, ओछ्यानमा होइन, मनले सम्झेर भगवानको पाउमा पञ्चामृत पानी चढाउने, मैले गङ्गाबाट ल्याएको गङ्गाजल हजुरलाई चढाएको छु, मैले चाहिँ पञ्चामृत बनाएर हजुरलाई चढाएको छु, मैले अर्घ बनाएर हजुरको हात पखालिदिएको छु, मैले पञ्चामृतले हजुरलाई स्नान गराएको छु, मैले सुगन्धित द्रव्यहरू मिश्रित भएको जलबाट हजुरलाई स्नान गराएको छु भनेर स्नान गराउने मनले नै। अनि मनले नै आफूलाई मनपर्ने कपडा, एकदम महँगो सुना चाँदी मिसिएको कस्तो कपडा कल्पना गर्न सकिन्छ नि, आफैले कल्पना गर्ने, कल्पना गर्दैमा त बिग्रिँदैन, त्यस्तो कपडा चढाउने, धुप बाल्ने, बत्ती बाल्ने अनि नमस्कार गर्ने। मुनिगणासन मानसै पुचारे पूजिताम क्षमा भए, मन मनले पूजा, हे भगवान मैले मनले पूजा गरेँ, मलाई जुन त्रुटि केही भएको छ भने मलाई नमस्कार गर्छु। आज म अब हजुरहरूको आज्ञाद्वारा म नित्य कर्महरू गर्दछु भनेर पहिला त्यसरी पूजा गरेर अनि ओछ्यानबाट उठेर अनि त्यसपछि आफ्नो के गर्नु पर्यो त, अब यहाँ बताइएको छ, अब अहिले त्यो बताउने ठाउँ बताएँ। अनि त्यहाँबाट आफ्नो जुन मलहरू त्याग गर्ने, स्नान गर्ने, अनि त्यसपछि त्यति गरिसकेपछि यहाँ चाहिँ अब जुन स्नान गर्ने विधिहरू बताइएको छ, जुन खोलामा गएर गर्ने, अब त्यो खोलाको कुरा छैन। यहाँ चाहिँ जहाँ चाहिँ आफूले शरीरका मल त्याग गर्नु छ त्यो ठाउँमा तृण ओछ्याएर मात्रै गर्नु भनिएको छ। अब त्यो आफ्नो जस्तो छ, त्यसपछि नुहाउने, अनि त्यसपछि विद्या मेधाम ब्रह्मविदम तथा तदे वनस्पति, अब उसलाई भनेको छ कि त तिनलाई चाहिँ मेरो आयु बल वृद्धि गर्ने हे वनस्पति तपाईँलाई तन्नो देही वनस्पति मेरो मुख दुर्गन्ध नाश गरिदिनुहोस् भनेर दाँत माझ्नु पर्दछ। अनि त्यहाँबाट आफ्नो राति सुतेको कपडा चाहिँ कुनै कार्य गर्नु हुँदैन। त्यति एउटा चाहिँ हजुरहरूले मनमा स्मरण गरिनुपर्छ। राति सुतेको कपडा एकदम बिटुलो हुन्छ, किनभने नि हामीहरू राति सुत्दाखेरि जस्तो शवको अवस्था भनेको जस्तो शवको अवस्था हुन्छ त्यस्तै हुन्छ हाम्रो अवस्था पनि। किन त्यो शवले चाहिँ सास फेर्दैन, हामीले सास फेरेका हुन्छौँ, तर त्यो अवस्थामा त्यो सास बाहेक अरू चाहिँ कुनै कार्य भएको हुँदैन। त्यो पनि हाम्रो एक प्रकारको मृत्यु हो, एक प्रकारको चाहिँ के हो त प्रलय हो। जब नित्य नैमित्तिक प्रलय, नित्य प्रलय भनेको दिनका दिन हामीहरूले सुत्दाखेरि चाहिँ त्यो नित्य प्रलयमा हुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ मृत्युको हुन्छ। त्यसै गरी मृत्यु समान भएको हुनाले अब त्यो पुरानो जुन राति शुद्ध लगाएको लुगा त्याग गरेर नयाँ वस्त्र, शुद्ध वस्त्र चाहिँ पहिरन गर्नुपर्छ। अनि भोजन गर्ने बेलामा भोजन गर्नको लागि चाहिँ के गर्नु पर्यो त, अनि जुन खानेकुराहरू जबै तयार हुन्छन्, खानेकुराहरू तयार भइसकेपछि कागलाई, कुकुरलाई, गाईलाई दिनुपर्छ। अब कागलाई त दिन पाइएला, कुकुरलाई त दिन पाइएला, गाईलाई दिन पाइँदैन। त्यो नपाइने हुनाले के हो नि, त्यो लगेर बाहिर राखिदिने, बाहिर राखिदिने। अनि त्यसपछि जुन आफूले जति पकाएका पदार्थहरू छन् ती पदार्थहरू एउटा प्लेटमा राखेर त्यसलाई चाहिँ के भने आफ्नो त्यो ग्यास चुलामाथि राखिदिने। पहिला पहिला अग्निमा हवन गर्ने भन्थे, अब अग्निमा हवन गर्न पाइँदैन। त्यस कारण ल जे आशामुखी देवदेवता आशामुखीहरू के के छौ त तिमीहरूले खाऊ भनेर त्यो ग्यासको चुलोमाथि चाहिँ एउटा प्लेटमा राखिदिने। अनि त्यसपछि अनि आफूले भोजन गर्ने। अनि त्यो भोजन गर्नुभन्दा अगाडि अब अहिले यो नियम लागु हुँदैन। यो सोमकान्तले आफ्नो पुत्रलाई बताएको, हेर बाबु, जब भोजन तयार भइसक्छ, तयार भइसकेपछि एउटा गाई दुने समय भनेको मतलब कम्तीमा पनि 5-10 मिनट एउटा गाई दुने समयसम्म कुरेर बाहिर कोही पाहुना आउनु भएको छ कि भनेर हेरेर मात्रै आफूले भोजन गर्नुपर्दछ। अनि त्यसपछि हेर, अब यो भोजनको विधि बताएँ। अब तिमीले कुनै सत्सङ्ग गुरुहरूलाई बोलाएर बिहान आफ्नो नित्य कर्म सकेपछि सत्सङ्गत गर्नुपर्दछ। अनि त्यसपछि जुन अनि आफ्नो शक्ति अनुसार दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई बोलाएर पृष्ठा पण्डिता दण्ड पण्डिता दण्ड कुरिया कुरिया नीति विशारद, त्यो पण्डितहरूलाई नीति विचार भएका व्यक्तिहरूको जहिले पनि तिमीले के गर्नुपर्छ, सेवा गर्नुपर्दछ। अनि त्यसपछि अरू परोपकार गर्नुपर्छ। बाबु हेर, यसरी तिमीले कार्य गर्यौ भने के हुन्छ, तिमीमा भएको जुन त्यागको भावना तिमीमा वृद्धि हुन्छ। हामीहरूलाई पूर्वजहरूले बताउनु भएको छ नि, किन श्राद्ध गर, हवन गर, रुद्री गर आदि कार्यहरू किन गराएको त, त्यसमा तिमीहरूले त्याग गर्ने भावना वृद्धि होस् भनेर त्यो त्यागको भावना वृद्धि गराइएको। त्यस कारण हेर बाबु, यसरी तिमीले कार्य गर्नु अनि त्यसपछि आफ्ना प्रजालाई पुत्रवत पालना गर्नु। अनि त्यहाँबाट कुनै यस्तो दुविधा पर्न आयो भने मन्त्री र विद्वान गणहरूसँग सम्पर्क सल्लाह गरेर मात्र कार्य गर्नु भनेर सोमकान्त राजाले आफ्ना पुत्र हेमकण्ठलाई नीतिशास्त्र कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा यहाँसम्म विस्तार गरियो। हरि शरणम। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। जब यसरी अब सूतजी भन्नुहुन्छ, हेर्नुहोस् ऋषिश्वरहरू, जब यसरी आफ्नो छोरा हेमकण्ठलाई शिक्षा दिनुभयो। अब यहाँ शिक्षा नि गुरु भनेको कति भन्ने कुरो हजुरहरूलाई भागवतको त्यो कान चाहिँ अहिले पछि जोड्नु होला है। त्यो कान जोड्नु, मुख र कान जोड्नु चाहिँ पछि मात्रै जोड्नु होला क्या। त्यो गफ गर्ने त्यो कथा सकिएपछि पनि हुन्छ होला नि। आयो सबभन्दा पहिलो त कान र मुख जोडिहाल्यो होइन। त्यो चाहिँ ती कान मुख जोड्नु बाहिर गएर चाहिँ जोड्नु पर्ला कि, त्यो पछि मैले देख्दिनँ, अनि त्यहाँ हजुरहरूले जति त्यहाँ जोडे पनि हुन्छ। जब के यहाँ गुरु भने, गुरु भनेको हजुरहरूले भागवतको एकादश स्कन्धमा सुन्नुभएको छ, जसको कि उसको चाहिँ के दत्तात्रेयको गुरु कतिजना छन् हजुरहरूले भन्नुहोला, यहाँ कसैले थाहा छ त? दत्तात्रेयको गुरु 24 जना। किनभने हामीहरूले त एउटा गुरुलाई मान्यौँ, अर्कोलाई नमान्ने होइन। जसबाट दत्तात्रेयले गुरु केलाई मान्नुभयो? सूर्यलाई नै गुरु मान्नुभएको छ, पृथ्वीलाई गुरु मान्नुभएको छ, नदीलाई गुरु मान्नुभएको छ, भ्रमरलाई गुरु मान्नुभएको छ, हात्तीलाई गुरु मान्नुभएको छ। जे कुराबाट आफूलाई ज्ञान प्राप्त हुन्छ नि, त्यही त्यही कुरा, त्यही त्यही ज्ञान प्राप्त हुन साथ गुरु। गुरु भनेको के हो? अज्ञानान तिमिरान्धस्य, अज्ञान रूपी अन्धकारलाई नाश गर्ने शक्ति कसमा हुन्छ त? गुरुमा हुन्छ, अरूमा हुँदैन है। गुरुले गु भनेको अन्धकार, रु भनेको नाश गर्ने। अज्ञान रूपी अन्धकार नाश गर्नको लागि गुरुको सहयोग शरणमा जानुपर्छ। यहाँ पनि किन पहिलो गुरु चाहिँ माता, दोस्रो गुरु कसलाई भने पिताजीलाई भनियो नि, किनभने त्यही पिताजी जुन सोमकान्तले आफ्नो पुत्र हेमकुण्ठलाई इत्यादपि शिक्षाप्यं हेमकण्ठं सुतं नृप आचारं सधर्मिणं नीतिशास्त्र यथाश्रुतम्। अब नीतिशास्त्रहरू सबै कुराहरू कसबाट सुनि थाहा पाइन्छ त? पिताजीबाट। अनि त्यसपछि उपनयन भन्छन् क्या। उपनयन भनेको हजुरहरूलाई बारम्बार बताइएको छ। उप भनेको तेस्रो, नयन भनेको आँखा। अब तेस्रो आँखा खोलाउने कार्य कसबाट हुन्छ? गुरुबाट हुन्छ। त्यो तेस्रो आँखा भनेको ज्ञान रूपी आँखा चाहिँ खोलाउने गुरुबाट हुन्छ। त्यसै गरिकन यहाँ पनि सोमकान्तले हेमकण्ठलाई जसरी शिक्षा दिनुभयो, अनि त्यसपछि उनलाई भन्नुहुन्छ, हेर्नु के भने रूप विद्या सबैभन्दा ठुलो चाहिँ के हो त? क्षमा। क्षमा जतिको ठुलो यो संसारमा कुनै पनि छैन। यदि रूपवान पनि छ, बुद्धिमान पनि छ, तर अहङ्कार छ भने त्यो मान्छेलाई काम लागेन। किनभने त्यो अहङ्कार भयो, त्यसले क्षमा गर्न जान्दैन, क्षमा गर्न नजाने त्यो चाहिँ कार्य भएन। हेर बाबु, त्यस कारणले तिम्रो रूप विद्या जस्तो घमण्ड छ नि, त्यो घमण्डलाई त्याग गरेर क्षमा भावना वृद्धि गर। अनि त्यसपछि के गर त भने आफ्नो आत्मचिन्तन गर है। अरूभन्दा कर्म पनि तिमीले आफ्नो आत्मचिन्तन गर्नु पर्यो। म को हुँ, म कहाँबाट आएँ, म फेरि कहाँ जानेछु, मेरो चाहिँ स्थिति के हो भन्ने कुरा हामीले सधैँ चिन्तन गर्नुपर्छ। म को हुँ भनेर चाहिँ हजुरहरूले विचार गर्नुभयो भने म भनेको यो शरीर होइन है। किनभने हजुरहरूको जुनसुकै भने फलानु भनेर हजुर भन्नुहुन्छ, अनि खोइ त भन्यो भने कि नाक देखाउनुहुन्छ, कि गाला देखाउनुहुन्छ, कि आफ्नो शरीर समाउनुहुन्छ तपाईँ, तर मलाई समाउन सक्नु हुँदैन नि। म भनेको के हो त भने तपाईँको भुसुक्क निदाएको अवस्थाकोमा पनि रहिरहेको जुन तत्त्व हो, जुन चिज हो, त्यो नै तपाईँ हो, त्यो नै म हो। अब भुसुक्क निदाएको अवस्थामा तपाईँको शरीरहरू पनि छ, सबै कुरो छ, तर तपाईँलाई कुनै पनि ज्ञान छैन नि। त्यो जुन भोलिपल्ट बिहान उठिसकेपछि त्यसले भन्छ, त्यो व्यक्तिले भन्छ कि आज त म आनन्दसँग, मस्तसँग, सुखसँग निधाएँ भनेर त्यो के पनि भन्छ नि, हो त्यही त्यो अनुभव गर्ने, आनन्दको अनुभव गर्ने, सुखको अनुभव गर्ने जुन चिज हो त्यो नै त तिम्रो वास्तविक मन हो बाबु। त्यही वास्तविक तिम्रो स्वरूप हो, त्यही हो। त्यो स्वरूप तिम्रो यो शरीर भन्नुभन्दा अगाडि पनि थियो, यो छ, थियो, त्यो त्यही आयो। किनभने यो शरीरमा आउनुभन्दा त्यो जुन शरीरमा खालि पिण्ड तयार भएको हुन्छ, मासुको डल्लो तयार भएको हुन्छ, चारौँ महिनामा आएर त्यो तत्त्व त्यहाँ प्रवेश गर्दछ। जुन तत्त्व जीव प्रवेश गर्दछ, जीव प्रवेश गरेको भए त्यो जुन पहिला 4 महिनासम्म त्यो त मासुको डल्लो थियो होइन, आमाको गर्भवासबाट आएको भन्नुहुन्छ भने त्यो चाहिँ के भने 4 महिनासम्म डाक्टरलाई सोध्नुहोस्, 4 महिनासम्म मासुको डल्लो मात्र भइरहेको हुन्छ, त्यसमा चेतन केही पनि हुँदैन। अनि 4 महिनापछि त्यसमा चेतन प्रवेश गर्दछ। अनि त्योभन्दा अगाडि त्यो कहाँबाट आयो, त्यो पहिला थियो र अनि आयो। अनि त्यसपछि यो शरीर लड्दछ, शरीर लडिसकेपछि त्यो चेतनले छोडेर जान्छ। जाने जुन तत्त्व आउने जाने केमा त शरीरमा आयो, शरीरमा चाहिँ आयो गयो, तर त्यो जस्ताको तस्तै छ। एउटा सलाई कोर्ने, सलाई कोरेर अनि त्यो सलाईको काँटीमा बत्ती बलेको जुन ज्वाला छ नि, त्यो ज्वाला कहिलेसम्म त्यो ज्वालाले फुक्दियो पनि त्यो ज्वाला के त मरेको हो त होइन। किन पहिला पनि त्यो काठमै थियो अनि पछि पनि त्यो काठमै छ। फेरि ती सलाई काँटीलाई आगोमा लगेर बाल्यो भने त्यसमा के हुन्छ त, फेरि ज्वाला प्रज्वलित हुन्छ। त्यस्तै हामीहरू पनि के हो त भने पहिला पनि थियौँ, यो शरीरमा आएपछि पनि छौँ, यो शरीरबाट गएपछि पनि हामी रहनेछौँ। त्यो म को हुँ भनेर त्यो चाहिँ जुन अब आउने यो शरीरबाट बाहिर जाने जुन तत्त्व हो, जुन चिज हो, त्यो चिजलाई चाहिँ जान्नु पर्दछ। त्यसकारण अनि म को हुँ भन्ने त थाहा भयो, कहाँबाट आएँ भने अब मेरो कर्तव्य के हो त? मेरो कर्तव्य, तिम्रो कर्तव्य भने हेर बाबु, त्यो जुन छ नि तिमीलाई चेतन म भन्ने छ नि, जुन बोलायो अँध्यारोमा पनि बोलायो भने हजुर भन्छ, तर हे हजुर भन्छ यसो आँखा चिम्लेर हेऱ्यो देखिँदैन। अब त्यही हजुर भन्ने जुन छ नि त्यसैलाई जान्नु नै तिम्रो प्रथम कर्तव्य हो, त्यसलाई अनुभव गर्नु नै तिम्रो पहिलो कार्य हो। हेर बाबु, यसरी गर्यौ भने तिमीलाई के भने नि, तिमीलाई त्यहाँ क्षमा पनि त्यसैबाट तिमीलाई प्राप्त हुन्छ, दया पनि प्राप्त हुन्छ, तिमीलाई सम्पूर्ण ज्ञान प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छ भनेर जब सोमकान्तले हेमकण्ठलाई बताइदिइसकेपछि अनि त्यसपछि सोमकान्तले ज्योतिषहरूलाई बोलाउनु भयो। ज्योतिषहरूलाई बोलाइसकेपछि उत्तम साइत निकालेर मातृकाको पूजा गरेर, गणेशको पूजा गरेर, मातृकाको पूजा गरेर कृत्वा आविधेयकम श्राद्धम ब्राह्मण तर्पणम चान्नथा, अनि आविधेयक श्राद्धहरू गर्नुभयो, मातृका पूजा गर्नुभयो। जुनसुकै शुभ कार्य गर्नु छ, विवाह, व्रतबन्ध, पुराण श्रवण गर्ने आदि जुन शुभ कार्यहरू गरिन्छ, घरको वास्तु गर्ने आदि जुन कार्यहरू गरिन्छ नि, ती कार्यमा गणेशको पहिला पूजा गर्ने अनि पितृहरूको पूजा गर्ने, मातृकाको पूजा गर्ने अनि मात्र कार्य गर्नुपर्छ। त्यस्तै ती राजाले पनि आविधेयक श्राद्धहरू गर्नुभयो। अनि कारयिता मन्त्रघोषले अभिषेकम सुतस्य, अनि सबै कार्य समाप्त भइसकेपछि राजाले आफ्नो छोरालाई अभिषेक गर्नुभयो। मया अनि त्यसपछि त्यति अभिषेक गरिसकेपछि राजाले भन्नुहुन्छ सोम त्यो जुन हेमकण्ठलाई ममायम सुतम इत्येवं ममात्यम बुद्धिरस्तु वः। हेर बाबु, म मेरो भन्ने भावना चाहिँ तिमीले सधैँ नै त्याग गर्नु पर्दछ। किन मलाई भोग लाग्यो भनिन्छ नि, मलाई भन्ने भोग लाग्यो भन्यो भने कसलाई भोग लागेको? भोग शरीरलाई लागेको छ नि, मलाई लागेको होइन हामीले भन्छौँ। किन त्यो म भनेको के नि, त्यो बेलामा मनले आफूलाई ब्रह्मभावमा पुगेर मलाई भोग लाग्यो भने त्यसमा म ममा मया ममायम जो म छ, अनि त्यसपछि त्यो सबै भयो। कारण के त? मायाको कारणबाट हो। त्यसो सधैँ आत्मबुद्धि गरेर काम गर्नु। भवतापमेततुम सुतैव निरूपितम। हेर बाबु, जुन आइपर्ने कुराहरू छन् ती जम्मै आइपर्ने कुराहरूमा तिमीले चिन्ता नगर, किनभने जुन कुरा आइप लाग्छ नि त्यो त हाम्रो प्रारब्ध अनुसार नै आइलागेको। किन प्रारब्धमा लेखिएको कुरा भोग्नको लागि के हुन्छ त? त्यसैमा बुद्धि विपरीत हुन्छ। हजुरहरूलाई पहिला पनि मैले बताएको हुँ, हजुर अहिले पनि म बताउँछु। किनभने शिवजीलाई समेत के भयो त? बुद्धि विपरीत भएर दुःख पाउनु परेको कथा हजुरलाई बताइसकेको छु। तैपनि हजुरहरूलाई फेरि सम्झनाको लागि शिव त्यो 7.5 शनि छ नि, शनिले भनेछ प्रभु भोलिदेखि म हजुरलाई 7.5 लाग्न आउनेछु, 7.5 लाग्न आउँछु। अनि त्यहाँ शिवजीले विचार गर्नु, म यत्रो ईश्वर भएकोलाई पनि तैँले मलाई दुःख दिने, ल ल जा, ल मलाई कहाँ भेट्छस् त, अनि तैँले मलाई दुःख दिने भनेर शिवजीले सानो रूप लिएर जुन त्यही गोबर रहेछ त गाईको गोबर, त्यही गाईको गोबरभित्र किरा भएर भित्र पस्नुभएछ, बस्नुभयो। बस्दा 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 7.5 वर्ष व्यतीत भएछ। 7.5 वर्ष व्यतीत भइसकेपछि अनि शिवजी त्यहाँबाट निक्लिनु भयो। शनि पनि आयो, ए तैँले मलाई दुःख दिन्छु भनेर भनेको होइन त, मलाई त खोइ तैँले मलाई त भेट्टाउन नै सकिन, 7 वर्षसम्म त म त लुकेर बसेँ। भगवान् मैले दुःख दिने भनेको त्यही हो, किनभने हजुरको बुद्धि विपरीत भयो नि, बुद्धि विपरीत यस्तो सर्वेश्वर भगवान् किरा भएर गोबरमा बस्नु पर्यो भने बुद्धि विपरीत भएको मैले मेरे गर्ने भनेको काम के हो त? त्यसको बुद्धि विपरीत मात्र गराइदिने हो, मैले अरू केही गर्दिनँ। त्यहाँ जम्मा जुन चाहिँ अब त्यो बेला के हुन्छ, आफ्नो नोक्सान हुनेछ भने कसैको सल्लाहले नै काम गर्दैन। अनि आफूलाई रोग व्याधि लाग्ने बेला छ, ए यस्तो नगर न भनेर कसैले सल्लाह दियो भने त्यो पनि काम लाग्दैन, किन बुद्धि विपरीत भएको हुनाले। त्यसरी जुन भविष्यमा हुने कुराहरू, भइरहेका कुराहरू, भइसकेका कुराहरू तिमीले कहिले पनि चिन्तन नगर, किनभने अब हिजो बितिसकेका कुरा मैले यस्तो नगरेको भए यस्तो हुन्थ्यो कि, मैले यस्तो नगरेको भए यस्तो हुन्थ्यो, त्यो नगरेको भए भन्दाखेरि के भयो नि, अब त्यो बेला त्यो समयलाई हामीले फेरि सुधार्न सक्दैन, जे हुनु कुरो भइसक्यो, अब त्यसलाई सुधार्न सक्दैन। त्यो बितिसकेको कुरालाई त्यसैलाई चिन्ता गरेर आफूले किन आफूलाई दुःख दिने? अब त्यो बित्यो कुरा बित्यो बित्यो गइसक्यो, भयो सिद्धियो, अब फेरि त्यो दोहोऱ्याएर त्यो कुरो आउँदै आउँदैन। जस्तो कि 72 साल वैशाख 12 गतेको भूकम्प, अब त्यो वैशाख 12 गते भूकम्प गयो गयो, अब त्यो वैशाख 72 सालको वैशाख 12 गते फेरि फर्केर आउँदैन। त्यहाँ जे जे कुरा भयो भयो, अब त्यहाँ कुनै चाहिँ सुधार गर्न सकिँदैन। अनि त्यस्तै गरिकन हेर बाबु, के भने अब आउने कुराहरू छ नि, अब आउने कुराहरू भोलि हुने कुराहरूमा पनि चिन्ता गरेर काम छैन। अब भोलि के हुन्छ कसैलाई थाहा छ? अहिलेको एक घन्टा पछि नै कसैको कसको के हुन्छ भन्ने कुरा थाहा छैन, तर हामीहरूले विचार गर्छौँ कि भोलि यस्तो भए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, यसो गरे हुन्थ्यो, त्यो भनेर हामीले चाहिँ कामै लाग्दैन। अब भोलि के हुनेछ, भावीले के लेखेको छ, हाम्रो प्रारब्धमा के लेखेको छ, त्यही अनुसारको त्यही कुरा हामीले भोग्नु पर्दछ भोलि।
अब भोलिको चिन्ता किन गर्ने? अनि त्यस्तै गरिकन अहिले वर्तमान छ नि, हामीले चिन्ता गर्ने भनेको अहिले वर्तमानमा हो। यो वर्तमान अवस्था भनेको अहिलेको अवस्थामा जे गर्नु छ अहिले गरिहाल्यो, अहिले गरिहाल्यो भने त्यसले काम गर्यो, नत्र भने गर्दैन। त्यसकारण हेर, तिमीले चाहिँ के भने यो भविष्यमा र भूतकालमा तिमीले कुनै हस्तक्षेप गर्न सक्दैनौ, कुनै कुनै सुधार गर्न सकिँदैन, अब केही गर्न सकिँदैन। तिमीले वर्तमानलाई सुधार्नुपर्छ। त्यही विचार गरेर तिमीले चाहिँ मेरो आदेश अनुसार नीति शास्त्र अनुसार तिमीले चाहिँ के गर त भने राज्य गर। त्यसो गर्यौ भने तथास्यम शासनम कार्यम श्रेणी मुख्य समन्विते, त्यति गर्यौ भने तिमी सुशासक हुनेछौ, राम्रो शासक हुनेछौ। अनि तिमीले चाहिँ सबै कार्यहरू तिमीबाट हुनेछ, अनि तिमीबाट कुनै गल्ती आदि हुने छैन भनेर यति भनिसकेपछि अनि त्यहाँ भएका सम्पूर्ण व्यक्तिहरूले जातो सुतोवाच जातो राज्यविषय रासो चकारम द्विज पूर्व पुरज पूजनम। अनि राज्यभिषेक भएपछि जुन हामीहरूले छ नि, अब यहाँ पनि बताइयो, जुनसुकै कर्म गरिसकेपछि त्यो कर्मको के हुन्छ त, साङ्गता गर्नु पर्दछ। जस्तो कि अस्ति हामीले अब देवी भागवत पाठ पारायण गऱ्यौँ, त्यसको साङ्गता गऱ्यौँ। अब अहिले हामीले चतुर्मास सुरु गरेका छौँ अनि त्यसको साङ्गता गर्दछौँ। त्यस्तै गरिकन हामीले अस्ति एकादशीको दिनमा तुलसी रोपण गऱ्यौँ, राधा तुलसी रूपमा पूजा गऱ्यौँ। त्यो राधा तुलसीको साङ्गता गर्नु छ। साङ्गता गर्ने कहिले त अब पूर्णिमा कार्तिक शुक्ल पूर्णिमा पछि साङ्गता गर्ने। साङ्गता गर्ने भनेको के नि हवन कार्यहरू गर्नुपर्छ। ती हवन कार्यहरू पुरा भइसकेपछि के गर्नुपर्छ भने ती ब्राह्मणलाई दक्षिणा दिनुपर्छ। दक्षिणा ब्राह्मणहरूलाई नदिकन अस्ति देवी भागवतमा हजुरहरूले श्रवण गर्नुभयो, दक्षिणाको कुरा बताइयो। दक्षिणा दुई प्रकारका हुन्छ। एउटा दक्षिणा भनेको स्वर्ण दक्षिणा, अर्को दक्षिणा भनेको भूयसी दक्षिणा। अब जब हामीले यज्ञहरू गर्दछौँ नि, यज्ञहरू गरेको पूजा होमहरू गरेको छ नि, होमहरू गरेको बखतमा जुन यज्ञान्त गोदान भनेर गोदान एउटा गरिन्छ, त्यो एउटा दक्षिणा हो, भूयसी दक्षिणा। अर्को अनि दक्षिणा छ नि, कार्य सम्पन्न हुनासाथ ब्राह्मणलाई दिनुपर्दछ। तर पूजापाठ आदिमा कार्य सम्पन्न हुनासाथ अनि श्राद्धमा चाहिँ भोजन गराएपछि, किनभने भोजन नगराइकन दक्षिणा दियो भने के भनेको छ भने जब दक्षिणा प्राप्त गरिसकेपछि ब्राह्मणले त्यो यजमानको घर त्याग गर्नुपर्छ। जुन पूजापाठमा भोजन नगराए पनि त्यसमा दोष लाग्दैन, तर श्राद्धमा ब्राह्मण भोजन अवश्य गराउनु पर्दछ। त्यसकारण हामीहरूले के गर्छौँ भने अब सबै ठाउँमा भोजन गराउने सामर्थ्य शक्ति हुँदैन, सामर्थ्य नहुने हुनाले त्यो बखतमा के गर्दछौँ त भने एक भाग सिधा भोजन निमित्त भनेर सिधा दान गराइएको हुन्छ। त्यसबाट त्यो जुन यजमानहरू जुन दोषका नभागिनु। त्यस्तै यहाँ पनि जब सोमकान्तले राज्याभिषेक पुरा गर्नुभयो अनि त्यहाँबाट ब्राह्मणको पूजा गर्नुभयो, मणि आदि गरिदिएका सम्पूर्ण द्रव्यहरू प्रदान गर्नुभयो। तिनीहरूलाई कसैलाई घोडा, कसैलाई हात्ती, कसैलाई भूमि, कसैलाई सुवर्ण, कसैलाई चाहिँ विभिन्न किसिमका कपडाहरू कसै दिनुभयो। अनि त्यहाँबाट ग्राममा वासीहरूलाई पनि दिनदुखीहरूलाई पनि सबै दक्षिणाहरू यथाशक्तिको यथा वस्तुहरू दान दिनुभयो। अनि त्यसपछि त्यति गरिसकेपछि अमात्यम राजबार्यम हेमकण्ठ सुव्रत। तर त्यहाँ के भयो त भने नि त्यहाँ हर्ष र दुःख एकैचोटि भयो। हर्ष के को?
राजा जुन अब नयाँ राजा प्राप्त भएको छ, राज्याभिषेक हुनुभएको छ, त्यो हर्ष। र तर पनि अर्को दुःख भनेको के हो भने यो जब राज्याभिषेक समाप्त भइसकेपछि राजा वनवास जानेछन्। अनि त्यसपछि सबैले चाहिँ त्यहाँ भन्न लागे, रुन लागे, रुदन्नपि अमात्यम नागरा दुखिताम अप्यवारयन्। अनि अमात्य आदि सबै रुन थाले। रुन लागेपछि अनि ती अमात्यले भन्छन्, हे भगवान, हे महाराज, हाम्रो अपराध क्षमा गर्नुहोस्, किनभने हामीहरूले कुनै कार्यमा त्रुटि भएको रहेछ भने हाम्रो अपराध क्षमा गर्नुहोस्। अपराधम मया यतम यचिरम राजकल्पताम तत्सन्दमाम एवं बद्धाञ्जली पुत पुनः। अनि जब भनेपछि ती राजाले हेर्नुहोस्, राज्य गर्दाखेरि जुन कथा भन्दाखेरि के हुन्छ भने नि, त्यहाँ कथा भन्ने बेला नि पण्डित बाजेहरूले अलिकति रिसाएको जस्तो भावना गर्नुहुन्छ। किन त त्यहाँ रिसाइदियो भने के हुन्छ, त्यो मानिसले एकाग्र भएर कथा श्रवण गर्छ भनेर त्यहाँ चाहिँ कहिलेकाहीँ गाली गर्ने कार्य पनि हुन्छ। अनि त्यस्तै गरिकन राज्य गर्दाखेरि, घर गृह सञ्चालन गर्दाखेरि कहिलेकाहीँ चाहिँ गाली गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ दुर्वचन बोल्नुपर्ने पनि स्थिति हुन्छ। त्यो भएको हुनाले मलाई क्षमा गरिदिनुहोस्। अनि अब त्यसपछि त्यो राजाले हात जोडेर भन्नुहुन्छ, हेर जनलोकहरू, तपाईँहरूले कृपया विद्या पुत्रे मे दैव क्षमा गर्ने, तपाईँहरूले अब मेरो पुत्रलाई पनि मेरै रूप मानेर तपाईँहरूले चाहिँ राज्य गर्नुहोला। अनि तपाईँहरू सबै आफआफ्नो आश्रमतिर जानुहोस्, आफआफ्नो विश्राम स्थलतिर जानुहोस्, म पनि अब वनतिर लाग्छु भनेर सोमकान्तले भन्नुभयो। सोमकान्तले भनिसकेपछि त्यसै बेलामा सुधर्माले भन्छन् राजा रानीले, हेर्न जसरी रामको वनवास हुँदा सीतासँगै जानुभएको थियो, सीताले साथ छोड्नु भएन, अनि त्यसै गरिकन लक्ष्मण साथमा हुनुहुन्थ्यो, त्यस्तै गरिकन त्यो हेमकुण्डले पनि भने कि हेर्नुहोस् महाराज, अब तपाईँ नजानुहोस् भनेर हाम्रो आग्रह हो, तर हजुरले दृढ निश्चय गरिसक्नुभयो, अब हजुर चाहिँ तपाईँ त्यस कारण हजुरको सेवा गर्नको लागि मैले दुईवटा यी मन्त्रीहरूलाई, सेवकहरूलाई पठाएको छु, हजुरहरू वनमा जानुहोस् भनेर। अनि रानी पनि पछि लागिन्, राजा पनि वनतिर त्यो सम्पूर्ण लोकहरूलाई नमस्कार गर्दै वनतिर प्रस्थान गर्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तर्गतको चारौं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।